मान्य रामप्रीत पासवान, समय 5 मिनट। यसपछि मान्य उदय शर्मा पौडेल।
सामान्य अध्यक्ष महोदय, सामाजिक चलनको रूपमा रहेको छाउपडी प्रथा, दाइजो प्रथा लगायतका कुप्रथाहरूको विरुद्धमा सदनमा आवाज उठ्नु सराहनीय कुरा हो। म सराहना गर्न चाहन्छु। तर समाजमा हजारौं वर्षदेखि जरो गाडेर रहेको जातीय भेदभाव विरुद्धमा, जातीय विभेदको विरुद्धमा सदनमा आवाज नउठ्नु आफैमा दुखद कुरा हो। हुन त केही दलित सांसदहरू बाहेक अरू सांसदहरूबाट आवाज नउठ्नु आफैमा दुखद हो। राज्य त्यसमा गम्भीर नहुनु आफैमा दुखद हो। र यो यस्तो एउटा कुप्रथा हो जसको कारणले सार्वजनिक भोजमा, यज्ञ स्थलमा र अन्तर्जातीय विवाह गरेकै कारण दलित समुदायका युवा युवतीहरू ज्यान गुमाइरहेका छन् र दैनिक रूपमा प्रताडित भइरहेको अवस्था छ। तर यसप्रति हाम्रो गम्भीरता नहुनु, हामी संवेदनशील नहुनु खेदपूर्ण छ। सामान्य अध्यक्ष महोदय, डाक्टर भीमराव अम्बेडकर जो कि भारतका संविधान निर्माता पनि हुन्, उहाँले भारतीय स्वतन्त्रता सङ्ग्राम चलिरहेको सन्दर्भमा उहाँले एउटा कुरा राख्नुभएको थियो, एउटा विचार व्यक्त गर्नुभएको थियो। त्यो विचार के थियो भन्दाखेरि भारत स्वतन्त्र भए पनि यदि त्यहाँका दलितहरूलाई, त्यहाँका उत्पीडित र शोषित समुदायलाई अधिकार सम्पन्न बनाइएन भने ती समुदायहरू एउटा शासकबाट मुक्त त हुनेछन्, तर अर्को शासकबाट फेरि प्रताडित हुनुपर्ने अवस्थाको सिर्जना हुनेछ। नेपालमा त्यही भइरहेको छ। हामी जहनिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था र राजाशाहीबाट मुक्त भयौँ र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरिसकेका छौँ। तर दलित समुदायको समस्या जस्ताको त्यस्तै छ। ती सम्पूर्ण राजनीतिक परिवर्तनहरूले दलितको जीवनमा कुनै किसिमको परिवर्तन ल्याउन सकेन, जुन कि आफैमा एउटा दुःखद छ। र दलित समुदायको अर्थात् सबैको समान रूपमा विकास नभएसम्म, समान अधिकार सम्पन्न नभएसम्म राष्ट्रको विकास हुँदैन, देश समृद्ध हुन सक्दैन। यो कुराको हेक्का हामीले राख्नुपर्दछ जस्तो लाग्छ। र आज दलितहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि स्वतन्त्रता, समानता र समान अधिकार प्राप्त गर्न सकेका छैनन्। आज हामी शिक्षामा हेऱ्यौँ भने शिक्षामा त्यत्तिकै दुई खाले किसिमका शिक्षा यहाँ प्रदान गरिन्छ र शिक्षामा ठुलो खाडल रहेको छ, ठुलो विभेद रहेको छ र उच्च र गुणस्तरीय शिक्षाबाट दलित समुदायहरू प्राय आर्थिक अभावमा वञ्चित हुनु परेको अवस्था छ भने स्वास्थ्य सेवामा पनि त्यस्तै भएको छ। यहाँका ठुल्ठुला धनीमानी र ठुल्ठुला नेताहरू विदेशमा गएर उपचार गराउने, तर यहाँका जुन स्वास्थ्य सेवा छ त्यो स्वास्थ्य सेवाको अवस्था दिनानुदिन चाहिँ खस्तिँदै गएर दलित समुदाय र यहाँका गरिब सीमान्तकृत समुदायहरूले राम्रो उपचार पाउन सकिरहेको अवस्था छैन। स्वामी विवेकानन्दले भनेका थिए, शूद्र, दलित र शोषित समुदायहरूको अधिकार शासकले देऊ, यदि दिएनौ र उनीहरू आफै जागृत भएर यदि अधिकार सम्पन्न भए भने तिमीहरूको शासनलाई जरोदेखि उखालेर फालिदिनेछन्। त्यसैले यहाँका दलितहरू, यहाँका सीमान्तकृत समुदायहरूलाई जुन अधिकार नदिकन जुन वञ्चित गरिने अवस्था छ, त्यो दलितहरू र यहाँका सीमान्तकृत समुदायहरू अब जाग्नुपर्ने, जागृत हुनुपर्ने अवस्था छ। र यदि यहाँका दलितहरू, यहाँका सीमान्तकृतहरू आफै जागृत भए भने, अब उनीहरूले आफ्नो अधिकारको लागि उठे भने अब यहाँ कसैको शासन यहाँ सधैँको लागि र कसै चाहिँ त्यो टिक्न सक्दैन, त्यो शासनले उखेलेर फालिदिन्छ। हस् त, धन्यवाद।